र भन्नुपर्दा साथीहरू, तपाईँहरू भिडियोमा कन्टिन्यू बसिरहनुहोस्। आज यस्तो चिज देखाउँदैछु है, जो चाहिँ लिजेल टी स्टेटमा पर्ने गर्छ है। र म त्यो भित्र आइ पनि सकेको छु र के चिज रहेछ र उहाँको अनर जो म्यानेज गर्नुहुन्छ है, यहाँ बहिनी हुनुहुन्छ। हजुरको नाम?
श्रेया सुब्बा,
श्रिया सुब्बा है। नर्सरीको नाम?
श्री नर्सरी।
श्री नर्सरी नै हो है। उहाँलाई केही कुरो जानकारी लिनेछु, भिडियोमा बसिरहनुहोस् है त। बहिनी, भन्नुपर्दा नि तपाईँले यो फुलको व्यापार गरेको कति वर्ष भयो?
मैले यो फुलको व्यापार गरेको चाहिँ लगभग 4 वर्षहरू चाहिँ भयो।
4 वर्षहरू है।
हजुर।
अन्त यो जति पनि देख्दैछ यो भ्याराइटी चाहिँ केसको भ्याराइटी हो यो चाहिँ?
यो सबै क्रिस्टेड क्याक्टस भन्छ या फिर ब्रेन क्याक्टस पनि भनिन्छ यसलाई चाहिँ।
र कति भ्याराइटीको चाहिँ छ यहाँनिर?
यहाँनिर तपाईँको 20+ भेराइटिजहरू छ।
20+ भ्याराइटी नि।
हजुर।
अन्त एक्सपोर्ट र इम्पोर्ट चाहिँ कहाँ कहाँबाट हुन्छ?
यो बाहिर स्टेट्सहरूबाट लिएर आउँछौँ हामीहरू।
बाहिरबाट लिएर आउनुहुन्छ।
हजुर।
अन्त सप्लाई चाहिँ, बिक्री चाहिँ
सप्लाई सबै इन्डियाभरि नै सप्लाई हुन्छ।
इन्डियाभरि नै?
हजुर।
यहीँ किन्नु आउँछ कि तपाईँले अनलाइन बेच्नुहुन्छ कि?
हजुर, बोथ एभाइलेबल। हजुर, दुइटै।
दुईपट्टि नै है।
हजुर।
अहिलेसम्ममा तपाईँकोमा भनेपछि अहिले स्टकमा कति जस्तोको चाहिँ यहाँनिर क्वान्टिटीमा चाहिँ छ होला सामान?
यहाँनिर तपाईँको सबै भेराइटिजको छ, तर आधी चाहिँ प्रोपागेसनमा छ।
ए, अन्त तपाईँलाई भन्नुपर्दा नि कम्तीभन्दा कम्ती दामको र बेसीभन्दा बेसी दामको कति कतिसम्मको चाहिँ छ?
बेसीभन्दा बेसी तपाईँको 2500हरू जसम्मको पनि छ क्याक्टसहरू, महँगो, त्यो चाहिँ इम्पोर्ट गरेको हो।
हजुर हजुर, इम्पोर्ट।
हजुर, बाहिरबाट इम्पोर्ट गरेकोहरू पनि छ।
अन्त कम्तीभन्दा कम्ती दामको?
कम्ती तपाईँको 350हरू।
350 है। जुन चाहिँ यहाँनिर जति पनि क्याक्टसको भ्याराइटी देखिँदैछ नि, यहाँनिर तपाईँहरूले यसलाई भ्याराइटी पनि निकाल्नुहुन्छ कि यो बाहिरबाट एक्सपोर्ट यस्तै आउँछ?
हजुर। यस्तै आउँछ बाहिरैबाट,
यहाँबाट तपाईँहरूले नयाँ भ्याराइटी चाहिँ निकाल्छ कि निकाल्दैन?
यहाँबाट त निकाल्दैन।
एउटा पनि नयाँ भ्याराइटी चाहिँ तपाईँहरूले निकाल्नु चाहिँ भएको छैन।
हजुर।
यो जुन चाहिँ बाहिरबाट लिएर चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले यसलाई
हजुर, प्रोपागेसन गरेको। हजुर।
मदर बुसलाई ठुलो बनाएर फारेर त्यसलाई बेच्ने काम है।
हजुर।
भनेपछि यहाँनिर लगभग कति जस्तो रकमको चाहिँ होला अन्दाजा?
लगभग यहाँनिर सबै तपाईँको गऱ्यो भने त हुन्छ निकै,
निकै मतलब अब अन्दाजमा एउटा
अन्दाजमा 5 लाखहरूको त हो।
5 लाख्सहरूको चाहिँ छ है।
हजुर।
तपाईँकोमा भनेपछि टोटल नर्सरी चाहिँ कतिवटा? एउटा यो भइगयो, एउटा तल मुनिको भइगयो, एउटा तल माथिको, हट हाउस चाहिँ 3टा छ, बाहिर फिल्डमा पनि राखेको छ, ओपनमा पनि है।
हजुर। हजुर, एउटा हजुर। हजुर। हजुर।
भनेपछि तपाईँले 3 वर्ष भयो गरेको, व्यापारमा नाफा छ कि?
हजुर। नाफा छ।
नाफा छ है।
हजुर।
यो चाहिँ घर बसी बसी गर्ने बिजनेस है।
हजुर, घर बसी बसी। हजुर, यसमा चाहिँ नोक्सान भन्ने चाहिँ छैन फुलमा चाहिँ।
यो तपाईँहरूले जुन चाहिँ अब यो क्याक्टसमा जुन चाहिँ मलहरू छ है, यो मल कहाँबाट ल्याउनुहुन्छ?
हजुर। यो मल चाहिँ पापाले फरेस्टकोबाट सप्लाई गर्नुहुन्छ।
फरेस्ट है। र यसमा अरू कुनै अर्ग्यानिक मलहरू अरू अरू कुनै मिक्स गर्छ?
हजुर। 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 हजुर।
क्याक्टसलाई नि भन्नुपर्दा अब तपाईँलाई सोधिहाल्दा टेम्परेचर चाहिँ कस्तो चाहिन्छ? ठन्डा चाहिन्छ कि गरम?
टेम्परेचर गरम चाहिन्छ।
गरम है।
हजुर।
तपाईँले चाहिँ खालि सकुलेन्ट र क्याक्टसको मात्रै गर्नुहुन्छ?
हजुर, ह्याङ्गिङ प्लान्टहरू, हाउस प्लान्टहरू पनि सबै एभाइलेबल छ।
ए छ है।
हजुर।
ल त साथीहरू है, यहाँ बहिनीको मुखबिन्दुबाट सुन्यौँ पनि है। र तपाईँहरूले बिजनेस गर्नु चाहियो भने घर बसी बसी, बहिनी तपाईँले घर बसी बसी गर्नुहुँदैछ नि अहिले, योभन्दा पहिला के गर्नुहुन्थ्यो?
हजुर। योभन्दा अगाडि चाहिँ म कलेज गर्थेँ, अन्त कलेज कम्प्लिट गरेर चाहिँ यो बिजनेस सुरु गरेँ।
ल गाइस त है, सुन्नुभयो, यो घर बसी बसी गर्ने फुलको बिजनेस पनि एकदम राम्रो छ है। र कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोस्। तपाईँहरू कुन जग्गाबाट हेर्दैछ त्यो पनि कमेन्ट गर्नुहोस्। यो नर्सरीको नाम चाहिँ हो श्रेय नर्सरी लिज्याल, लिज्याल पर्छ नि यो श्रेय नर्सरी है। यो चाहिँ ब्लक 2 हो। ब्लक 1मा हेर्नुहुन्छ भने तपाईँले ब्लक 1 हेर्नुहुन्छ भने श्रेय नर्सरीको अघि गएर हेर्नुहोस् होला, लिङ्कमा छ। र त्यसमा चाहिँ बहुत कम्ती मात्रामा त्यो फुल, तर अहिले चाहिँ एकदमै ज्यादा मात्रामा बनाइदिएको रहेछ। ल त बाई।